रे रे साइलो तिमी छौ र छ रमाइलो। ल म सोधिदिन्छु कमाइजु। हेर्नु त मकैको रोटी त झुरुम झुरुम क्रिस्पी पो भयो साथीहरू। यो प्रकारको झुरुम झुरुम क्रिस्पी पो भयो मकैको रोटी त। एहे भएन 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 छु भनेको त भएन फुपै।
सकिसक्नु भात बसाएको मैले।
यस्तो पो भयो, तेल सोच्ने भयो रोटीले त। मिठो रोटी बनाएर खाने भनेको त फुपै। यस्तै भए घालेर सक्दिन्छु साथीहरू। गुड मर्निङ, नमस्ते। मैले मकैको आज ठेला नभिजाएको रोटी बनाउनु पर्यो भनेको यस्तो भयो। ठिकै छ साथीहरू, आज हामी उकालोतिर जाँदैछौँ। के छ त खबर? मकैको रोटी हाल्दैछु मैले आज। उकालो जाने, खाजा मिठो मिठो बनाएर लाने भन्ने कुरो अनुसार चाहिँ मैले यो काम गर्दै थिएँ साथीहरू है। गुलियो चियासित दुध चियासित च्याप्पा बनाएर खाने हो। रोटी चाहिँ बनेन, ठिकै छ, it's okay छ। यस्तो गराइदिन्छु। ओइ ल्याइदिए ल्याइदिए, हातले नै हाल्नुपर्छ साथीहरू। मैले हातले हाल्दा यस्तो रोटी हाल्छु। हातले हालेको मकैको रोटी अस्ति तिहारमा पिसेको ठेला थियो, त्यही ठेलाको चाहिँ त्यत्तिकै नभिजाइकन गरेर पिसेर त्यहाँबाट चामलको जस्तै बनाउँछु भनेको त नहुँदो रहेछ चामलको जस्तो चाहिँ साथीहरू। यस्तो बन्दो रहेछ मकैको त। त्यही माथि हातले हाल्ने होइन, त्यही माथि ग्यास पनि सानो छ। ओहो, आज त एउटा काण्ड होइन धेरै काण्ड हुने भयो त साथीहरू है।
भयो
यत्तिको भयो के आगै भएन, भित्रै हाल्नुपर्छ के अरे
आगो भएन, आगो त्यो त ठुलो बोल्थ्यो कि त्यो त सानो बोल्छ अन्त।
हो र।
ती हो ती
भित्रको ग्यास सारेको साथीहरू, बाहिर आगो भएन कि भनेर, अनि त्यसले गर्दाखेरि हातले हालेका रोटी यस्ता भएन हेर्नुहोस्। हातले हाल्न पनि सिक्न पर्छ भो, जहिले सोली जहिले सोली होइन साथीहरू। यहाँ तेल पनि कम भयो। यो नभिजाएको ठेलाको पिठोले चाहिँ एकदमै धेरै तेल खाँदो रहेछ भन्ने चाहिँ थाहा भयो। ग्या हेर्नु त, खान त मिठो हुन्छ नि, तर तेल धेरै खान्छ हेर्नुहोस्। मकैको रोटी, ठाडो पिठोको मकैको रोटी खाम भनिया हो है साथीहरू। ल ल तेल हाल्छु त थोरै, फुल्ला फुल्ला जस्तो नि गर्छ त, फुल्ला फुल्ला झैँ गर्छ। ओहो रोटी त
बेला हुन्थ्यो
सोलीबाटै हाल्न पर्यो बिना स्वादैको। सोलीबाट हाल्ने बानी पऱ्यो मान्छेलाई, सोली नै खोज्दो रहेछ साथीहरू। सोलीबाटै हाल्दाखेरि यस्तो भयो रोटी है। तेल चाहिँ लास्टै खान्छ यो रोटीले, थाहा भएकै कुरो हो। सोलीबाट घाल्दा कस्तो हुन्छ हेर्नुहोस् है। मकैको रोटी खानु मन लागिरह्यो भने त बनाम त नि, आज खाजा पनि हुन्छ भनेको त हातले हाल्छु भनेको त हुँदै भएन के रे। हातले सिक्छु भनेको त फुपू।
साग जस्तो भए हुन्छ कि मलाई।
खोक्रे रोटी मिठो पो हुने भयो त। ल्याउ जा मकैको सेलरोटी, मकैको सेलरोटी।
होइन, यही खाना दिन्छु होइन, यहाँ एउटा छ भने यहाँ ल्याउन भन्नु त त्यही।
फुपू ल आउनु त, यहाँ चढाएर रोटी चाख्नु त।
यो भयो र।
आउनु न आउनु।
फुपू चिनी कस्तो भयो आज खाजा लाने रोटी उनका?
हो र।
उकालो लेखातिर खाजा लाने। ठेला भिजाएर बनाए कस्तो राम्रो हुन्थ्यो के फुपू, ठेला नभिजाइकन ग्यार्रै पिसिदिएको त झन्।
आटा
हुन्छ हुन्छ
के गर्नु आउनु नमस्कार। उका त्यो मलाई त्यो पिलास दिनु न।
चिनी कस्तो भयो फुपू?
ठिक्क।
माछा मैले धोएको खा त्यो सक्नु।
ठिक्क भयो। खानु खानु त्यति फुपू,
मिठो।
मिठा भएन।
यस्तै भित्र बुझो छैन कि के हो?
दारू ल्याउनु नि मम्मी, कस्तो धौ भयो आठेल त। मिठो त हुन्छ के राम्रो भएन त।
पकाएर खाने गोची मैले गेडा भुटेर आएको मैले अहिले त्यहीमा राम्रो मिठो भएको नि गेडा।
माछा नि फ्राई गरे आउनु त फुपू।
मैले माछा चाहिँ माछा खानु
हो हो।
त्यो बोला
ओ रोटी त यस्ता राम्रा भएर।
आज सानो सानो
अँ का आउनु चाख्नु फुपू, झिक्नु त फुपू, खानु एउटा रोटी। मिठो त मिठो भयो।
ल ल्याउ त क्या के
यहाँ ग्यास त एउटा आगो नबोले झैँ मानेको म त।
लैजाऊ त चल र।
ओहो ग्यास नि भएन, फेरि यता सर्नु पर्ने भयो क्या अङ्कल। रोटी त बा आयो त।
ए यहाँ त चिसाले भएन नि क्या, चिसाले धेरै चिसो छ, त्यसले गएर करेन्ट दिएन त।
अँ क्या घरि यता सरेको घरि
खै चिम्टा
खरियो। के हो र अङ्कल तँ?
होइन
ए तार हो क्या, तार पगालेको
यता राख्नु को उता नराख्नु को, डर हो का, यता ढुङ्गा
होइन होइन
लड्दैन, ट्र्याक्टरमा बान्ने अरे।
माथि राख्नु का।
बल्ल
यिनी साना पनि आए दुइटै माइजू। ए म चाहिँ बजैसित हिँडिखानु त्यसो भए भयो त के रामे हो का रामे।
यो रामे हो। ए बाको अनुहार रहेछ क्या रामेको त।
अँ ल ल ल रोटी दिनु न माइजू, मम्मी एक घन्टा खान्छन्। म सल्लाह गरिदिउँला माइजू।
तातो खानु क्या, चिसो चिसो दिनु नि त।
अँ हुन्छ
ए त्यो माथि माथि पनि पोषण गर्ने जाम्ला आमा छोराले।
ल म सोधिदिन्छु को माइजू। हेर्नु त मकैको रोटी त झुरुम झुरुम क्रिस्पी पो भयो साथीहरू। यो प्रकारको झुरुम झुरुम क्रिस्पी पो भयो मकैको रोटी त। के गर्ने होला न्याय बढी ल साथीहरू, झुरुम झुरुम क्रिस्पी भयो, झुरुम झुरुम क्रिस्पी भयो है, झुरुम झुरुम क्रिस्पी भयो मकैको रोटी त यस्तो भयो। यता फेरि मम्मीले माछा फ्राई गरेको होइछ अझ बरै। अया साथीहरू बागलुङबाट सामान आइपुग्यो। बागलुङ फेरि कहाँबाट आएको भन्ने कुरा फेरि यहाँ सामान त। ओ मम्मी आउनु त, यो चाहिएको थियो हामीलाई दुईटा। लसुनको बिउ यो चाइनिजै हो। यहाँ आएको छ जीवन बस्नेतलाई जुत्ता।
के पठाइदिएको?
जुत्ता यस्तो जुत्ता पो होइछ जीवन बस्नेतलाई आएको त।
कसले पठाइदिएको?
दिदीले अस्ट्रेलियाबाट जेठी आमाजुले पठाइदिएको जुत्ता आफ्नो भाइलाई है। यस्तो खालको होइछ क्या साथीहरू। जुत्ताभित्र के हो यो? चक्लेट होइछ, उहीँ केटाकेटीले खाँदा हुन् के रे।
खाना।
के हो यो फेरि है? अस्ट्रेलियाबाटै ए यो त मेरो सामान। ए भरे मेरो सामान पनि यति त्यति बिग्रिने भएको हुन्छ के रे। ए कफी पनि रहेछ यत्रो बरे।
मैले उहाँ उसमा राख्दै थिएँ क्या, राखिदिन्थेँ ल।
ए हो र, हराएर रहन्छ धन्न गाँठे।
त्यो कहाँ हो र?
दाइलाई जुत्ता आएको का?
त्यो चिया लाने केले पनि हुन्छ र भान्जा? त्यो चिया लाने केले पनि हुन्छ र?
कफी आएछ साथीहरू। यस्तो झोलामा भाइ, यस्तो झोलामा पो आउँदो रहेछ। बा बोकेर हिँड्न सजिलो हुन्छ क्या साथीहरू यो झोला त मलाई पछाडि। यस्तो गराएर
कसलाई हो यो झोला?
जुत्ता का हजुरको छोरालाई अस्ट्रेलियाबाट देईले पठाइदिएको होला के रे, पठाइदिनु भएको यो झोला पठाइदिनु भयो रहेछ भन्छु क्या।
ए झोला नि राम्रो छ।
यत्रो बरे कफी
कति कविता राख्नुपर्छ।
अँ यत्रो यहीँ पठाइदिनु भएको छ फेरि। यो चक्लेट आएको छ है साथीहरू।
ल हतार हतार तातो तातो खाना खान सुरु गरेको साथीहरू। खानामा छ गेडागुडी तरकारी, त्यसै गरेर साग अनि दाल। आज शुद्ध शाकाहारी खाना रहेको छ। रोटी चाहिँ बनाइसक्यो। अब तातो तातो माछा एक दुई पिस खानुपर्छ के हो मम्मी?
माछा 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 राखिदिउँ माछा। सौलै राखिदिन्छु न र।
हुन्छ, एउटा भए हुन्छ, एउटा
अलि मोटो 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 दिन्छु।
हुन्छ का, ठुलो त नहाल्नु का। ल
होइन भैँसीलाई बेलुकी खाऊँ भन्नु। कपडा सुकाउन जान्छ, कपडा लैजान्छ। रोटीहरू लाने केक बनाउने
एउटा प्लास्टिकमा लैजाऊँ ल।
कसम दिदी कहाँबाट आएको?
चिया पनि हाल्न पर्यो थर्मसमा। चिनी कस्तो भयो पनि 4 चम्चा त हालिदिउँ।
रह्यो फेरि क्यार खान ढाकेर राख अस्ति बेटा। उहाँ लाने आमाले लैहाल्यो नि, यहाँ त हुन्छ
त्यहाँ त छैन नि।
आऊ आऊ आऊ, फुल धेरै आयो, फुल पनि निकाल्ने भनेको कति
यो भयो साथीहरू, यो भयो नुनेलो। यस्तो गराउनु पर्यो, यस्तो गराउनु पर्यो, नफालिए लाग्यो झोल छैन होइन।
छैन
रोटी यस्तो गराउनु पर्यो। गिलास चम्चा हाल्ने हो कि
भयो। होइन अस्ति जस्तो पाता लाने
हालौँ न हालौँ। ल खाजा रेडी भयो। हेलो हेलो हेलो, पिकनिक आछौँ हामी आज। फुपू आउनुभयो।
यहाँ सासु भए त हुँदैन पनि लुट्न गएर
ए बिचरा फुपू यता आउनुभयो।
सुन्तला केटाकेटी शक्ति केटाकेटी नगरी यस्तो फले खाने।
पिकनिक आऊँ, ल्याउनु अरे फुपू। दुईवटा अलि ठुल्ठुला टिप्नु त। पिकनिक आएको हामी मामा घर आज। पुरै अब आनन्द बस्ने खाने भनेर खानेकुरा बनाएर।
मन रोटी ल्याएर आएन।
सुन्तला अब सुन्तला खान।
कान्छाले
फुपूले भर्खरैबाट खानेकुरा निकाल्न सुरु गर्नुभयो।
मुखा हाल चापो होला नि।
लन्डनको मिठाई एउटा भए हुन्छ फुपू। लन्डनको मिठाई निकालिसक्नुभयो।
तरकारी
पानी छोडिदिए त एकछिन छोडिदिएपछि
खायौँ हामीले त।
ल
बनाउनु न। म त यहीँ सब थकायो।
ल।
स्वाम स्वाम भात खाएर आएको साथीहरू उकालोमा हिँड्न कति गाह्रो भयो है। ल साथीहरू, हामी त यहाँ माथितिर आएको, यहाँ के गर्न आएको भन्ने कुरा चाहिँ हजुरहरूले थाहा पाउनु होइन, अब थाहा पाउनुहुन्छ। हामी त यहाँ खेती गर्न आएको। यो पाता हेर्नु त, ओ कस्तो छ झार। यो पाता खेती गर्ने भन्ने आएको हो। हेर्नुहोस् है आज हामीले कति खेती गरिन्छ। चाउमिन खानुहुन्छ कि के खानुहुन्छ, यस्तो रोल छ हेर्नु त। लेखा भए कस्तो अब मजा। हजुरले त ल्याउनु रहेछ का नि यो का।
कहाँ हालिदिएको हामी सम्झिखेरि म त बिर्सेर
हेर्नु त, म त एउटो सर पाउन्न भाइ। थियो कि नि हाम्रो घर नि।
मूल हाल्न पर्दैन कान्छी यहीँ छ मूल।
त्यहाँ पछि उ गरौँ ला के, पछि एक दिन आएर भान्जी त्यहाँ कुटाउने बेला हालौँला होइन, सब लान्छ भन्ने हुन्न र। कस्तो सब लाखा तलतिर झार हालेकोमा गर्दैन, नरुदेखिको हो क्या। यो यिनी सुन्तलाहरू यिनी चरेलाहरू सबै हामीलाई खान भन्ने खानु क्या बोलाएर। अनि यो पाताहरू सबै कति मोल छ, खेती गर्न सके गरे हुन्छ। यहाँ ल हुन्छ क्या, यो लाएर बट्टे सिमी रोप्न आम्ला के। अलि पछि ऊ हुन्छ नि त, ठ्याक्क माघको पहिलो हप्तातिर त हो कि होइन बट्टे सिमी लाउने।
यो झारले नि मर्छ
अँ त्यहाँ फेरि ठ्याक्क आयो यिनी जम्मा गरेर आगो लायो, त्यहाँबाट त्यही माथि गरौँ।
यो एक खाँदा यसलाई यो मूल हुन्छ कान्छी।
यो त के को खाँच्दो र नि, यो त अहिले त्यही लसुनमाथि हाल्नु छाको।
लसुन माथि हाल्ने हो कि फुपू? त्यहाँ गइरहने लसुन माथि यही हालेर त त्यस्तो सब लगाएको नि लसुन। ए सुमन हैछ के रे? म त को हैछ र भनेको। ओ यहाँ रोप्न पर्यो कान्छा, के के रोप्ने हो? चितवनतिर जानुभएको होइन र? यतै हुनुहुन्छ? बुढीलाई नै हो पठाएको।
बुढी माइत
ए हो त नि।
क्रिस्चियनमा
ए लेखातिर हो त नि।
र कौन चोरहरू आइसक्यो भनेर हेर्न आएको थियो।
चो आयो त भएको गइएन नि, जे चोरिन भयो आएर
अँ
फर्केर आएर लालान भन्नु परेन।
परेन, यहाँ यतिको जिम्मा त हामीलाई दिएखान् का।
भयो
ओहो, यो कुरा त खतरा खान्छ मान्छे।
खै त कस्तो
ए भयो त के अरे सबैलाई भाग पुग्यो के अरे चटेला, त्यहाँभन्दा अरू बारी कोट्याउन आउन्नन्, यो छ्याङ्गो पार्न आउन्नन्।
त्यो स्क्यान आयो त्यो
अँ हामीलाई त त्यो जानुभन्दा अघिल्लो दिन आएर यहाँ आउँदै यसो उसो गर्नु होला, यही पाटा लसुन ससुन लाउनु होला, यिनी चटेला लानु होला, सुन्तला लानु होला,
माथि फोन त्यहाँ सबभन्दा माथि
उखु सुखु भन्ने कुरा गर्नुभएको के रे।
भएको। अब
अब हामीले यो चटेला लैयो के रे।
छोडेर जाने गयो, अब बस्ने त खान पऱ्यो के भएको।
अँ गर्न नि पर्यो, खान नि पर्यो। अब विदेश जान सकिएन, जापान जान सकिएन, जर्मन जान सकिएन होइन कान्छा?
कता जिरो हो र? 1 लाखमा कति जिरो हुन्छ माइजू? माइजू
के को हामी त ताकपरे तिवारी नत्र गोतामे हो फुपू। यहाँ उनीहरूलाई आफ्नै सम्पत्तिको त माया लागेन।
त्यो
अहिले मास त त्यही भनेको ताकपरे तिवारी नत्र गोतामे।
का 5वटा जिरो हुन्छ। एक दशक कम
अँ
तेरो नाम हान।
गरे भए हुन्थ्यो, यत्रो यत्रो सम्पत्ति माया नमारे भए हुन्थ्यो के रे फुपू, माया मारेर गयो चटक्कै। अब हामीले भनेर भएन,
अरू के के लेख्ने मन लाग्यो लेख्ने
हुन्थ्यो। अब आफ्नै उनीहरूलाई माया लागेन, अब हामीले भनेर भएन।
बाउको आएछ
अलि समय करकराउने यही फुपू नि अलि समय हो। अब भोलि अब 2-4 महिना चटक्कै छोडेर जाने हो।
नकरकरा बुढीको।
हजुर अलि समय करकराउने मात्रै हो। अँ फुपूले यतातिर लसुनको बिउ केलाउँदै हुनुहुन्छ।
फेरि घौटो पनि घौटो नपार्ने नि, मन्टो त
फोन आयो, भान्जीको फोन आयो भाइ। भरे दर्पण सरले फोन गर्नुभयो हौ। लौ त रोहित लैजाऊ त।
जाऊ हो, त्यस्तो टेढो बनाउँछ त।
कप कप लाएको,
के कप कप लाउने र भान्जी?
कप कप लाएको।
हुन्छ त नि, कप कप लाम त नि फुपू। हँ कप कप लाम त नि।
यता माथि आएको एकछिन बस्छौ।
लाउनु भने चाहिँ हाल्दाखेरि ठिकै हुन्छ,
हो हो ल त नि ल। कौन हजुरको? ए हजुरको, ए अँ ल। धेरै बाक्लो हाल्नुभयो फुपू, कुटाउनु मिल्दैन, अलि पातलो हाल्नु। अँ
तिनीहरूले बाध्यतै भएछ, घरमा बत्ती बनिएन
ल आएर त फुपूले झन् कुरोमा नयाँ स्वेटर लाएर आएर।
छोत्रा भएछ। कृषि गर्ने आएर खान गर्नुहोस्, खान मिल्छ, किनेर खाने भने खानुहोस्, त्यसै आएर गरेर खाने भने खानुहोस् भनेको थियो क्या।
नि होइन,
किन्न त किनिदिउँ
यता फुपूले फेरि बडा चिया ल्याइदिएर भर्खर
त्यहाँबाट भनेर भनेको थियो क्या। त मगर हो, त्यो मगर बोली गरेको थियो,
पकाइदिनु भने घाउ
भनेको होइन के बडा पकाएर लिएर आउनुभएछ
माया
ल ल
यहाँ फुपूले का
गरेको नामलाई हजुर।
माया गर्नु हो कमेलालाई एउटा गिलास भात। गिलास त हाम्रो डोका थियो क्या,
थियो के रे।
ल्याएर खायो नि त के।
ल्याउँछु का।
बस्नु आउनु, बस्नु का देई।
बस म चिया ए मलाई यहाँ केल टोक्यो होइन होइन मलाई त लाएकै छ क्या त्यो भाँडो त गाठी।
होइन पर्दैन मलाई त चिया त लाउँछ कहाँ
अबुले रौसी खान्छन्, तिमीले भाँला
म तल्लो बाटो जान जस्तो गर्छु गरी त्यहाँ त्यस्तो
गाला लाउँछ नि त।
मलाई लाएर घुमाएर
बरु रौसी लाउन्न यो जोरी।
रौसी त खाइराखेकोलाई किन लाउँछ, भाँडो कहिले नगरेको लाऊ
फुपू हिजो दिनैभरि सुत्नुभयो अस्ति भाउ गरेर जमदानी फुपै साँझसम्म सुतेको सुते गरेर।
लाउँछ क्या भाँडो त झपक्कै। हाम्रो केटाले त्यस्तै यहाँ योमा थियौँ, कसको बिहा थियो क्या यहाँ, यिनीको कसको, त्यहाँबाट कुखुरा मार्न भनेर जाने भनेर अथवा त कुखुरा मार्न चलन गुलेली हालेर त्यहाँबाट गयो माथि देउराली माथि कता हो माथि खानु, त्यहाँबाट त्यहाँ माथि त्यहाँ सुत्यो। मान्छे मैले फेरि भाँडो भुटेर पिस्न कुट्न पर्ला भनेर भुटेर राखेको दिएँ त्यहाँ मान्छार।
अँ
त्यसले त खर खर खाएछ अरे। त्यो ऊ जान्छु भन्ने चाहिँ खुट्टा त हुँदै, ऊ जान्छु भन्ने चाहिँ खुट्टा त हुँदै।
हो
त्यहाँबाट केही सिक्नलाई बडा मसिलले आए, दुई भाइ आए।
अँ
यहाँ बाबुसाबु यहाँ को थियो कि यहाँ आएको थिए सबै सबै यहाँ आएको थिए।
अँ
त्यहाँबाट घर घर त ओ आमा भन्छ लक्ष्मीमा हकानिएर आमा आमा के भयो चरो छोरालाई त के भएर ओ हाँसेको हाँसै रुन खोज्नुहुन्छ ऊ गर्नुहुन्छ के भन्नुहुन्छ के भन्नुहुन्छ आउनु न आमा उठ्नुहोस् न भन्छ के अरे।
हो
होइन के भएर भनेको त ओ आमा कस्तो भयो त्यो ऊ जान्छु भन्छ कुद्छ त उसलाई ए मेली आऊ है मेली आऊ भन्छ गरे खालि।
हो
होइन के भयो र भनेको छु म त आउँ के भयो राति बेला हिँड्ने होइन कहाँ माथि गएको हिँड्नै सकिनँ थोल्लै थल्तु गर्ने।
यहाँ त मासु पऱ्यो है क्या।
अँ
त्यहाँबाट बल्ल बल्ल झऱ्यो त्यहाँबाट। होइन जाऊ त आमा मुन्तिर गएर उमा दिप्तिया हेला त आमा तिमीले के लागि थियौ अरे जाऊ त हेला त कति भन्नु आएको छु मैले अरे।
अँ हो
त्यहाँबाट यहाँ पठायौँ बाउलाई बोलाउन, होइन यसलाई त केही भयो कि भनेर बोलाउन पठाएको त होइन, होइन यसले भाँडो खाएछ कि गएर भाँडो हेर्दा यति खाइदिएको आदि भुटे भाँडो त्यस्तो लागेको।
अँ अनि लाउने भयो के अरे, अनि लाउँछ क्या लाउनु त भुटे फुपू आउनु गेडागुडी खाम आउनु
भात खाइया छैन, अब खान पर्ला के अरे। अँ ल ल म त यहीँ माथि बुढो भएर आइछु। अँ माथि घर न, माथि घर माथि घर।
गेडागुडी पिरो पिरो बनाउने हो।
भाँ काटेको हिजो अस्ति भाँ काटेको त्यो भाँ ठटाउन। अँ ल्याएर आएछन्, त्यही सुन्तला खाइयो के के खाइयो। अँ अँ ल
ल आउनु, खै रोहितले ल्याए।
अँ
ल ल्याऊ। हो यो नयाँ पातमा खायो भयो होइन।
अँ अँ
ल आउनु भान्जी,
बर खाजा खाएर हामीले गर्छौँ के अरे भोकर बर
आयो
पसलमा मान्छे आयो होला नि।
ऐपछि नआउने अब
लौनु अब यस्तो गरेर खानु त होला नि,
अरू के को दुईटा हालिदिनु भएको त।
खानु का। फुपू आउनु
ल ल आउनु फुपू,
म त खान्न,
त्यो रोटी नि खानु न,
आऊ काका,
म त भर्खर खाएर हिँडेँ कि म त खान्न भाइ, कहाँ हो
त्यो त खा होला।
यति त खाए त भइहाल्यो।
आउनु न आउनु, धेरै किन खान पर्यो त।
खान्न, मलाई खाएर
फुपू लाउनु
यहाँ बाबुलाई
लाउनु, म दिन्छु बाबुलाई नि।
पेप्सी सेप्सी खानु होला।
त्यस्तो भन्न हुन्न।
त्यही आउनु क्या गेडागुडी खान आउनु, यहाँ पिरो पिरो बनाएको गेडागुडी।
घुमाउनु रोटी हालेर रोटी हामी बच्चा गर्ने।
रोहित लौ
यस्तो खर्च पर्छ बोकेर हिँड्छ बिहानै कथा बिहानै आएका हुन्छ रोप्न।
लौ कान्छा, ल आउनु फुपू, बिचार फुपू।
बिहा हो भन्छ। ए हेर के कति राम्रो छ खानु, उहीँ छ लाउने, उहीँ छ खाने, उहीँ छ। कता छोडिन्छ उहाँ भैँसीले आइज घाँस नहालिदिन आएको आइज भन्छ।
के कति जिजो लाउने माइजू।
हुँदैन को अब के गर्नु त नि, मान्छे अब आयो त अब।
यस्तै हुन्थ्यो उनीहरू त्यहाँ खेती गरेर यो काटेर हो नत्र यस्तै हुन्थ्यो यो।
ल
यहाँ नकाटेपछि त एक दुईचोटि हुन्छ त्यस्तो।
ल आउनु दिदी,
कुन चाहिँ यहाँ उस्तो भित्र पात यति यति भएको खाइन
रोटी त खानु दे, मकै रोटी लाउनु।
मकैको रोटी यहाँ ल्याउ पुरै रोटी भए हुन्छ क्या।
मकैका रोटी हुन् क्या, बरु क्वाप्प हुने चाहिँ यो गोपी पाता होइन रे। लाउनु फुपू आउनु क्या गेडागुडी खान।
कहिले पकाइदियो त्यस्तो रोटी नि?
हजुर
कहिले पकाएको त्यस्तो रोटी?
आउ का कस्तो
आउनु का आमै
एउटा आऊ आलु खाऊ लौ
खै र हाम्रो मम्मी फेरि?
अब
उता
पानी लिनु बरु।
ए
घरै नगइकन बाटोमा गयो नि हुन्छ।
खाऊ तिमी।
लाउनु भान्जी चिया लाउनु, खानु का रोहितलाई दिनु रोटीसित,
चिया त खान्न माइजू म त भर्खरै। अँ दुई गिलास खाएँ।
भर्खरै खाएको थियो त।
चिया त अलि लास्टमा खाएको भए पनि हुन्थ्यो।
यससित खाने कि भनेर त्यही खानुहुन्छ चिया। फुपू खानुहुन्छ रोटीसित चिया?
हजुर
लाउनु फुपू।
सेतीले बार्ने चाहिँ बामाको पिँढ दिने हेमला
कसले?
उनीहरूले हामी त बार्दिनँ म त।
छोरीले कतिको छोरीले बारेर त्यो अर्थै छैन, भारा लाउँछ कि नि बार्ने फकमाइ चाहिँ।
हामी 15 बार्नुहुन्थ्यो, छोबीलालले गाली गर्छ, बाउले गाली गरेर अब आउनु छोरी नि।
अँ
मैले त कहिले बार्दिनँ।
त्यो अर्कैको गोत्रा गएकोले बारेर के अर्थ भयो त?
त्यही त नि, न किरिया तर्पण दिनु
अनि
न यहीँबाट
आउनु का
फुपू आउनु क्या यहाँ, लाउनु त यी एउटा रोटी खानु
मैले त कहिले एउटा नि गर्दिनँ, केही पनि गर्दिनँ।
आउनु क्या यी मान्छे लाउनु त,
आऊ का
भोक भन्दा नि मान्छे
लाउनु न लाउनु गाँठे यति गोर दुई गेडा आउनु क्या।
रोटी मिठो
यहाँ मिठो दिएर यहीँ मुखा छ। उहाँ भैँसीले घाँस नालिन आयो वहीँ कराएको जानिएला भयो क्या भनेर चिया ल्याइदिएर।
खबर चिया ल्याइदिएर आउनुभयो।
चियाको भए पोको पाएको आएको ठुलो बैगनी गरेर
मैले त भर्खर जाने होला नि, भर्खर आएला नि भनेर ल्याइदिनँ।
हजुर के मम्मी
चिया पकाएर यस्ता गेडा गुडी पकाएर
भर्खरै चिया दुईवटा खानुहुन्छ कि एउटा मम्मीले?
साके के को एक साकी गर्ने हो? भोलि एक साकी गरे
होइन, अर्कैको गोत्रा गइसकेपछि त्यो गरेर अर्थ नै छैन जस्तो लाग्छ के मलाई, मेरो विचारमा चाहिँ।
गर्नु
के अरे
गर्दिनँ, त्योमा आउँछु त्यहाँ।
ओइ
म त घाममा गएर बस्न जस्तो हो क्या।
गोपीको पातो चम्चा हुने त मजा।
चम्चा हालेन हौ र।
हालेको थिएँ कि हाम्रै चम्चा दिन बिर्सेर।
गोपीको पातो खाने गर्न जुसमा त
मम्मी दुईवटा खानुहुन्छ कि रोटी एउटा? लाउनु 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 लाउनु,
आउन बसेर खाँदा जस्तो भयो त मलाई त। होइ भन त कि भान्जीमा
रोहितलाई रोटी थपिदिनु त फुपू, लाउनु ल खानु खानु भान्जी लाउनु त गेडा गेडा थाप्नु लाउनु त गोर्दै
पिउसाले पनि खाने चिना थियो त। अहिले मलाई जिउ लाग्थ्यो अझ।
आनन्द खानु पऱ्यो।
खानु, खाएर त्यहाँबाट सन्चै जानु होला क्या। अब पस्छन्, अबको आधी घन्टा त वहीँ पुग्नुहुन्छ त हजुर। अनि फुपू गेडा खानुहुन्छ?
भयो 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 भयो।
म त
गेडा गेडा फुपू गेडा खानुहुन्छ? त्यही गेडा खाने हो
कमला खाइदियो
अचार भनेर
के रौका गेडा का?
चिया खानिदियो
फुपू चिया खानुहुन्छ? हामीले ल्याएको चिया खानुहुन्छ र? हामीले ल्याएको चिया खानुहुन्छ र?
भर्खर 2 गिलास चिया खाएर आएकी मासु
भोलि साथै खानु, भोलि पकाउन अल्छी लाग्न खाने।
को तँ बसेको
त्यहाँ नेट बोटिया खाएको रे ओडा पनि सुजन
यही ताङमा हो मामाले पकाएर उसनै लैदिएको हामीलाई।
होइन तामा यो त होइन
सबैले लैदिनु थियो उसले।
अँ बडा
पुरै गएछ माथि मेरो छ
कस्तो कलेजो जस्तो
चाहेको हामीले सबैले लैदिनु भएको थियो बडा।
कलेजो जस्तो छ।
पुरै त्यसो माथि गयो।
सबैलाई यो।
म त चाहिँ खान्छु
धनु बाँस खानिन नराम्रो खटेर आउँछ भन्थ्यो हाम्रो साइडले।
हो।
त्यो पहिला हामीले खान्थ्यौँ, त्यो धनु बाँस खानिन धेरै, त्यो त नराम्रो खटेर आउनु रहेछ, त्यो त खाना नदिनु है खानिन भन्थ्यो। अहिले खाइएन।
त्यो बाँसो तितो पनि लगेर खाएको फुपू हामीले त।
बाँसरी होइन माइकलको
त्यो माइकलको हो। बाँसो मामाको भन्दै भाँच्दै लाँदै
होइन, भर्खरै बाँचे छन् तिनवटा चारवटा बाँस अन्त
हो र हामीले हो। कति राम्रो बनाउनु भयो तोरी।
तोरी उताको साउ टिपेर त्यति राम्रो भएको यताको भ्याउँदै भ्याइन गर्दा त्यो साउ नटिपेको भयो।
हामीले थाहा पाए भए त आउँदा पनि नि, हामीले थाहा पाए भए त आउँदा पनि नि।
त्यहाँ खाइ भएन, त्यो त ढलिहाल्यो। यता चाहिँ बिचमा अलिकति टिपेको पनि त्यो पनि ढलेन,
फुपू गेडा खानुहुन्छ?
त्यहाँ
मम्मी खाने हो गेडा?
बाक्लो भयो ढल्यो। म त टिपेर सकेँ अस्ति त्यही वहीँ साइडमा ए उजुरीमा पठाएँ क्या।
मेरो चिसो नदिएको, चिसो नदिएको।
खानुको मकैको रोटी
मकै रोटी
नभिजाइकन पिसेको त त्यस्तो भएको क्या फुपू।
त कति मिठा भयो भन्छु, के को होलान् भन्छु।
अलि उता चम्चा
मकैको हो का। रोहितले रोटी खान्छन्?
होइन का चम्चा चम्चा त खान्न।
मिठा मिठो लाग्यो त्यो कतिको त होइन,
रोहित रोटी खान्छौ बाबु? गेडा खान्छौ त? छ ल ल खाऊ नातिकन। ए यसको त अलि पर जा, लपलपे अलि पर जा।
बस्यो अब त आउँदै आउँछ खाना भन्न त।
जानु त नि हजुर जानु, हामीले यो उ गरेर आउँछौँ।
मेरो डोको त
उतापट्टि।
यसै बाटो गयो हुन्छ क्या।
हजुरको बिउ कहाँ छ त?
ल साथीहरू अलि तलि धौ भएन, यति खन्दा यति झार गोड्दा खन्दा लसुन लाउँदा खाजासाजा खाइयो। अनि त्यसपछिबाट यो छापो पनि सटलक्क हालियो साथीहरू। यता फुपूले डोकोसोको बोकिसक्नुभयो, त्यो मुही ल्याइदिनु भयो फुपूले, एक बोतल मुही ल्याइदिनु भएको छ। यो मुही लान पऱ्यो साथीहरू। अब चाहिँ जाने होला, दुकुर्ने होला घरतिर बरै। यहाँ त ल फुपू गयौँ है। ल ल ल फेरि आउँछौँ ल। जहिले पनि सम्झिरहन्छु मैले पनि एक्लै हुँदा नरमाइलो रे रे साइलो तिमी छौ र छ रमाइलो। यहीँबाट यो घर पनि खाली भयो। हजुर लन्डनी मिठाई त खा खाइ गरिरहेछ आँटे फुपू।
हजुर हजुर एउटा अब सकियो।
भयो यो चटेला त फुल्दै थियो नि, पुरै गरेछ नि कि थालेछन् नि,
पत्ता गरेछ।
फुल्दै थियो फल्दै थियो।
हजुर कति त कति खाने
विजय फुपूले लाने भन्नुहुन्थ्यो त।